नमस्कार, स्वागत छ। सदा जस्तै दैनिक राशिफल र पञ्चाङ्ग लिएर उपस्थित भइसकेको छु। राशिफल र पञ्चाङ्ग सुरु गर्नु अघि यदि तपाईहरू हाम्रो यस च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्स्क्राइब गरेर हामीसँग जोडिनुहोला। अब लागौँ विषयवस्तुतर्फ। आजको पञ्चाङ्ग। आज मिति विक्रम सम्वत 2083 साल श्रावण महिनाको 17 गते आइतबार, तदनुसार 2026 अगस्त 2 तारिक। आजको सूर्योदय रहेको छ बिहान 5:28 भने सूर्यास्त रहेको छ बेलुका 6:51। आजको तिथि रहेको छ चतुर्थी तिथि बेलुका 9:11 सम्म भने उपरान्त पञ्चमी रहेको छ। संवत्सर रौद्र, अयन दक्षिणायन, ऋतु वर्षा, मास श्रावण, पक्ष कृष्ण पक्ष, नक्षत्र पूर्व भाद्रपदा बेलुका 5:45 सम्म रहेको छ भने आजको योग रहेको छ अतिखण्ड योग रहेको छ। करण वव नामको करण बिहान 9:21 सम्म भने उपरान्त कौलव नामको करण रहेको छ। सूर्य कर्कट राशिमा, देवगुरु बृहस्पति कर्कट राशिमा, चन्द्र कुम्भ राशिमा, दिनमान 13:23 रहेको छ भने रातमान 10:37 रहेको छ। राशिफलतर्फ मेष राशि। मेष राशि हुनेहरूका लागि आजको दिन सामान्यतया अनुकूल रहनेछ। रोकिएका कामहरू बन्नेछन्। स्वास्थ्यमा सुधार आउनेछ। आर्थिक मामिलामा भने थोरै सावधानी अपनाउनुहोला। आजको शुभ रङ रहेको छ रातो, शुभ अङ्क रहेको छ 9, शुभ समय रहेको छ बिहान 8:01 देखि 10:30 सम्म। शुभ दिशा रहेको छ पूर्व। वृष राशि। वृष राशि हुनेहरूका लागि आजको दिन नयाँ योजना र अवसरहरू प्राप्त हुनेछन्। पारिवारिक जीवन सुखद रहनेछ। दाम्पत्य सम्बन्धमा प्रगाढता आउनेछ। बौद्धिक क्षेत्रमा सफलता मिल्नेछ। आजको शुभ रङ रहेको छ सेतो, शुभ अङ्क रहेको छ 3, शुभ समय रहेको छ दिउँसो 1 बजेदेखि 3 बजेसम्म। शुभ दिशा रहेको छ दक्षिण। मिथुन राशि। मिथुन राशि हुनेहरूका लागि आजको दिन मनमा केही चञ्चलता रहे पनि पराक्रम र आत्मविश्वासमा वृद्धि हुनेछ। सहकर्मीहरूको सहयोगले महत्त्वपूर्ण कामहरू सम्पन्न हुनेछन्। खानपानमा विशेष ध्यान दिनुहोला। शुभ रङ रहेको छ पहेँलो, शुभ अङ्क 5, शुभ समय बिहान 9 बजेदेखि 11 बजेसम्म। शुभ दिशा पश्चिम। कर्कट राशि। कर्कट राशि हुनेहरूका लागि आजको दिन आर्थिक लाभको योग रहेको छ। बोल्दा विचार पुर्याउनुहोला, अन्यथा आफन्तसँग सामान्य मनमुटाव हुन सक्ने सम्भावना रहेको छ। सोचेका कामहरू समयमै पुरा हुँदा मानसिक आनन्द मिल्नेछ। शुभ रङ रहेको छ सेतो, शुभ अङ्क रहेको छ 7, शुभ समय रहेको छ बेलुका 4 बजेदेखि 6 बजेसम्म। शुभ दिशा रहेको छ उत्तर। सिंह राशि। सिंह राशि हुनेहरूका लागि आजको दिन आत्मविश्वास उच्च रहनेछ। समाजमा मान सम्मान र प्रतिष्ठा बढ्नेछ भने व्यापार व्यवसायमा गरेको लगानीबाट फाइदा मिल्नेछ। स्वास्थ्य राम्रो रहनेछ। शुभ रङ रहेको छ सुन्तला, शुभ अङ्क 1, शुभ समय बिहान 7 बजेदेखि 9 बजेसम्म। शुभ दिशा पूर्व। कन्या राशि। कन्या राशि हुनेहरूका लागि आजको दिन खर्चमा वृद्धि हुनेछ। वैदेशिक क्षेत्रबाट वा टाढाको यात्राबाट फाइदा हुनेछ। अनावश्यक चिन्ताबाट टाढै रही आफ्ना कर्ममा ध्यान केन्द्रित गर्न उपयुक्त हुनेछ। शुभ रङ हल्का निलो, शुभ अङ्क 8, शुभ समय दिउँसो 2 बजेदेखि 4 बजेसम्म। शुभ दिशा दक्षिण। तुला राशि। तुला राशि हुनेहरूका लागि आजको दिन आय स्रोतका नयाँ बाटो खुल्नेछन्। मित्रहरूको सहयोगले जटिल ठानिएका काम पनि सहजै बन्नेछन्। प्रेम सम्बन्धमा सुमधुरता आउनेछ। शुभ रङ सेतो, शुभ अङ्क 6, शुभ समय बिहान 10 बजेदेखि 12 बजेसम्म। शुभ दिशा पश्चिम। वृश्चिक राशि। वृश्चिक राशि हुनेहरूका लागि आजको दिन कार्यक्षेत्रमा जिम्मेवारी थपिनेछ। उच्च पदाधिकारीहरूको सहयोगले सफलता प्राप्त हुनेछ। व्यापारमा अपेक्षित सफलता मिल्नेछ। शुभ रङ रातो, शुभ अङ्क 1, शुभ समय दिउँसो 12 बजेदेखि 2 बजेसम्म। शुभ दिशा उत्तर रहेको छ। धनु राशि। धनु राशि हुनेहरूका लागि आजको दिन धार्मिक तथा आध्यात्मिक कार्यहरूप्रति रुचि बढ्नेछ। भाग्यले साथ दिने हुनाले गरेका प्रयासहरू सार्थक हुनेछन्। विद्यार्थीहरूका लागि उत्तम समय रहेको छ। शुभ रङ पहेँलो, शुभ अङ्क 9, शुभ समय बिहान 6 बजेदेखि 8 बजेसम्म। शुभ दिशा उत्तर र पूर्व।
मकर राशि। मकर राशि हुनेहरूका लागि आजको दिन स्वास्थ्यमा सामान्य उतार चढाव आउन सक्ने भएकाले खानपानमा सहजग रहनुहोला। वाहन चलाउँदा वा धारिलो हतियार प्रयोग गर्दा थोरै सावधानी अपनाउनु बुद्धिमानी हुनेछ। शुभ रङ निलो, शुभ अङ्क 8, शुभ समय बेलुका 3 बजेदेखि 5 बजेसम्म, शुभ दिशा दक्षिण र पश्चिम। कुम्भ राशि। कुम्भ राशि हुनेहरूका लागि आजको दिन दाम्पत्य जीवन सुखमय रहनेछ। साझेदारीमा गरिएको व्यवसायबाट फाइदा हुनेछ। नयाँ मानिसहरूसँगको भेटघाटले भविष्यमा फाइदा पुर्याउनेछ। शुभ रङ कालो र निलो, शुभ अङ्क 8, शुभ समय बिहान 11 बजेदेखि दिउँसो 1 बजेसम्म, शुभ दिशा पश्चिम। मीन राशि। मीन राशि हुनेहरूका लागि शत्रुहरू परास्त हुनेछन्। कोर्ट करही वा विवादित विषयमा तपाईको पक्षमा निर्णय आउने सम्भावना छ। रोकिएका काम सुचारू हुनेछन्। शुभ रङ पहेँलो, शुभ अङ्क 5, शुभ समय बिहान 8 बजेदेखि 10 बजेसम्म, शुभ दिशा उत्तर। धन्यवाद। यदि तपाईहरू हाम्रो यस च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्स्क्राइब गरेर हामीसँग जोडिनुहोला। धन्यवाद।